गाउँका केटी सबैलाई शनिचरको दशाले भेटाउला, हेलामा लैभरिलाई लैभरिलाई लाई।
ल गइहाल्नु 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 गइहाल्नु।
ल पैसा हजुर, पैसा के गर्नुहुन्छ भन्नु?
ए पैसा दिएर जाने होला नि त फेरि, म त जाउँ।
खाउँ भोलि के खाउँ छ जिन्दगी।
छिटो गर्नु अनि म घाँस काटेर आउँछु नि, बुढाबुढी भएर पढेर गर्नुपर्छ।
म पाठीखान जानुपर्ने अब।
मैले कहिले कमेन्ट गरेको थिइनँ, आज गरेको छु। कपाल चाहिँ साह्रै सुहाएन काट्नु है। बुवा जाउँ अब भरे बेलुका गर्नुपर्छ।
बेच्दै चामल किन्दै है।
चामल भन्दा मासु सस्तो छ। होइन हजुर।
हाम्रो त गाई बाख्रालाई पनि यहाँनिर सेट गरिसक्यो। हिजो हामीले फिनिस गरेको थियौँ नि त। हामीले हिजो फिनिस गरेको यो गुवालीमा चाहिँ हामीले बाख्राहरू सेट गरिसक्यो, बाख्राहरू राखिदिइसकेको छौँ। हेर्न सक्नुहुन्छ अब कस्तो दामी भयो नि होइन, दामी भयो। So hello guys, welcome back to the new video. अनि तपाईँहरूको साथमा आज हेमटुटालबाट सुरुवात भइसकेको छ भिडियो। देख्न सक्नुहुन्छ बिहान बिहानैको टाइम छ, भर्खर घाम उदाएको छ। अनि हामीले चाहिँ बाख्रालाई सेट गरेर बाख्रालाई यत्र हालिदिएर पनि घाँस झुन्डाइदिइसकेको छौँ। हाम्रो बाख्राहरूले खाँदैछन्। अब खेती किसानीतिर लाग्नु पऱ्यो भनेर। हेलो बाख्रा बेटा, घाँस खाऊ घाँस खाऊ। हाम्रो चाहिँ कति 1 2 3 4 5 6 7 8 9 10वटा जम्मा जम्मी 10वटा बाख्रा, जम्मा जम्मी होइन जम्मा 10वटा बाख्रा छ हामीसँग चाहिँ, देख्न सक्नुहुन्छ। अनि यतातिर हाम्रो गाईजी हुनुहुन्छ, यता गोरु हुनुहुन्छ। अनि यतातिर पनि हाम्रो सेट हुँदैछ एक बालीको लागि हो। अब चाहिँ हामी पोडर गोड्नु जानुपर्ने रे। हाम्रो घरको सबैभन्दा अल्छी मान्छे भर्खर उठेर मुख पनि धोएको छैन।
म आज त ब्रस पनि गरेँ बिहान बिहानै। अनि साथीहरू कसरी आज चाहिँ काम गर्नु भनेको अर्जुन चाहिँ आज उहाँ चाहिँ हो सबैभन्दा अल्छी मान्छे, के काम गर्नु पऱ्यो भने कता हिँडौँ कता डुलौँ भनेर बस्नुहुन्छ। अनि आज चाहिँ हामी सबै फ्यामिली नै मिलेर पढार गोड्ने, कति धेरै झार छ नि त, मजाले फलेको छ क्या यसपालि चाहिँ। अनि पढार गोड्ने भनेर बुवा गोड्न थालिसक्नु भयो। मेरो चाहिँ अलिकति यहाँ काम छ, म आउँछु सकेर जानु, तपाईँ गोड्दै गर्नु ल।
ऐसीले जति के अरे अल्छीले जति जैसीले पनि जान्दैन भन्थ्यो। हो रहेछ, हो रहेछ हजुर। खुर्सानी फलेर यस्तो भएको छ, कसले खाने? यता हामीले लिची रोपेका छौँ, कसले खाने? कसले खान्छ अब हाम्रो घरमा लिची? कोही छ त्यस्तो? मै कलाल। म बिस्तारै बोलेको छु आज त, बोल्नै मन लागेको छैन। के भएको कसेर त अघि आँप खाइदिएको कि बिहान बिहानै दुईवटा आँप खाइदिएको, कस्तो गर्मी गर्मी भइरहेछ। आँपले फेरि लास्टै गर्मी हुन्छ नि। तपाईँहरू नजिकै हुनुहुन्छ भने त म आँप पठाइदिन्थेँ कि। त्यो सानो खालको हाम्रो यतातिर मेरो त्यहाँ लास्ट झर्छ क्या, त्यत्तिकै खेर। सो हाम्रो पोडर बारी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, सबै झारले, यो सबै माथि माथिको झार हो। खासमा पोडर चाहिँ यो हो, यस्तो यो फुलेको छ नि, यो फुल चाहिँ पोडरको फुल हो। अनि यसमा सबै झार, यसमा अब फल छ, फल लाग्छ यसमा, लागिसकेको बत्तीलाई यहाँबाट अनि फल्ने हो। परवल भन्छ नि उता काठमाडौँतिर कि परवल कि के भन्छ। तर सबै झारले जेलेको छ, मते झारले। यसलाई चाहिँ गोड्नु पर्ने हुन्छ। उयो फलेको नि यस्तै, उयो यस्तै तरकारी खान्छ। यसको सिजनमा त महँगो बिक्छ यो पनि। अहिले त अब सिजनभन्दा पनि धेरै निस्किन थालिसक्यो। अब त फर्स्ट फर्स्टमा निस्किँदाखेरि चाहिँ महँगै हुन्छ। अनि त्यसैको झार गोड्नुपर्ने छ। यो सबै यसरी निकालिदिएर फाल्नुपर्छ। बिना आउँदैछन्, बिना सिंह। क्या दामी भ्यू देखेछ हौ यस्तो घाम लाग्दाखेरि त। ओहो हो हो, दामी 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 भ्यू आयो, दामी दामी।
साथीहरू हाम्रो पढेरमा झार कति छ, अनि अर्जुन उहाँ हुनुहुन्छ, बुवा यता हुनुहुन्छ, म यहाँ छु, अनि उता दिपिसा म्याम भर्खर आएकी छिन्। दिपिसा
आँखा आएको
आँप खाएको, म त नखाने आँप, तर बम्बे त मिठो हुन्छ है, नखाने भन्नु फेरि के गर्नु, दिएपछि खानु मन लागिहाल्छ, घाउ चिलाएर भन्नुहुन्छ भने।
दुईटा आधी
त्यत्रो खाएको फेरि यति ल्याइदिनु भयो। उहाँ पर यहाँ पर आन्टीहरूको छ नि त, अनि हजुरबाले यति ल्याइदिनु भएछ क्या, झरा छ अरे।
एउटा खाएको त मुखमा दुख्यो, अर्को आएको
कस्तो खानु मन लाग्छ देखेपछि खायो, अनि फेरि आफूलाई गाह्रो हुन्छ भनेर हिजो त्यही पनि एउटा त आधी एउटा चाना त खाएँ, मनले नै दिएन, देखेपछि सबैजनाले खानु खानु मन लाग्छ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, तपाईँहरूले कमेन्ट गर्नुभएको आज म उहाँलाई राखेर देखाउँछु ल, यस्तो गरेर हेर्नु यो के हो भनेर। मैले भनेको विश्वास गर्नुहुन्न नि अर्जुनले। उहाँ हेर्नु न यस्तो कपाल बनाएर के गर्नु गाई, पढाएको झार उखाल्नु परेछ भन्नु न।
मैले कहिले कमेन्ट नगर्ने, आज कमेन्ट गरेको कपाल काट्नु है सिक्किमबाट भने।
नरिसाउनु है भन्यो भने होइन, नरिसाउनु है भाइ बहिनी, मैले कहिले कमेन्ट गरेको थिइनँ, आज गरेको छु। कपाल चाहिँ साह्रै सुहाएन काट्नु है भाइ। अनि उता बहिनी पनि भन्नुभएको, यत्रो माया आफूलाई माया गर्नुहुने भ्युवर्सहरूले यत्रो भन्दा पनि पाल्नु त कस्तो मनले दिएको हौ होइन। जति राखे त्यति झार हुन्छ, अनि चारजना भएर टन्न छ नि फेरि यस्तो बसेर थोरै देख्नु भयो होला, हेर्नु है यत्रो छ,
झारले गरेर के थोरै जस्तो लाग्छ यो गोड्नु गोड्दै गोड्दै झन् थोरै धेरै हुन्छ।
धेरै लाग्छ होइन। तपाईँले त्यो बनमरा माथि मात्रै निकाल्नुभयो कि तलैबाट? जरा उखाले नउखाले बनमरा सुन्नुभयो? यस्तो बनायौँ हामीले, हेर्नु त यस्तो झार थियो, योभन्दा ठुलो ठुलो थियो यहाँ छेउमा झन्। बुवा जाउँ अब भरे बेलुका गर्नुपर्छ, यिनीहरू पनि बोक्नुपर्ने हो।
सर सामग्रीहरू
बुवा आउनु, अब घाम भयो, दिदी चाहिँ अघि गइसक्यो, घाम भयो यस्तो भएको छ पराई त। हात मुख धोएर जाउँ न हौ, कति ओह्रो गर्नु, कालीको लुगा पानी बोतल लिएर आउनु न। यस्तो गर्मी भएको अहिले त यस्तो राम्रो भएको छ पानी घरमै भएर।
छोराछोरीहरू सबै उठेछ, च्याउ च्याउ र च्याउ च्याउ।
म देखाउँ अहिले घरमै पानी छ नि त, नुहाएर भएको छ भने त क्या हो बरु। अहिले धुन्छु, सब पसिना आएको छ। यहाँ हेर्नु त घाँसहरू काटेकोले घाउहरू भएर हातहरू पोलेर भात खाँदा पनि भाँडाहरू माझ्दा पनि कस्तो पोल्यो। ठन्डाको मिल गयो क्या, दिनैभरि घामे राजा भन्नु।
ओ माया हेर यता त्यो मनमा के छ के थाहा भन्देऊ खुले आममा। ओ पन्छाइ हर अधेरो गरिदिए जीवन मेरो मैले तिम्रै नाउँमा। दिनैभरि घमै राजा साँझ फाटेमा तर तिम्रो माया बारे
मलाई यो कपालले साह्रै सुहाएन भन्नु।
केले घटेन।
अरे वा मिल्यो त तर्सीको लागि त, सुन्नु हो। तर मलाई यो कपालले साह्रै सुहाएन। ठ्याक्कै मिल्यो त,
कहाँ मिल्यो, कसरी मिल्यो?
किन मिलेन?
दिनैभरि घामै राजा।
कहिले घटेन सुहाएन।
को मान्छे हो? ल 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 फुत्लुक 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 रुँदै
हेर न आँखाभरि आँसु। ल
अरू त भातै खाने क्या ल्याइदिउँ, किन पसिदिएको
छोरी के भो
हाँसी। ए मैले भात ल्याएको छु।
मासु बाँडेर खाँदैछन्।
आमाले माम ल्याइदिनु भएछ त।
के भो?
ओ अर्को पनि रुन थाल्यो।
अर्को पनि रुन्न।
यसलाई सामान त म त्यसलाई दिन्छु। मम्मी चाहिँ भात खाँदैछ।
टिटो टिटो।
भाइ पनि रुए त, म पनि छु त, ठुलो मामु र बाबाले देखाउनु भएन त भन्दैछ। बसिरहेको घाममा झन्नै मरेन, कति धेरै घाम थियो, गर्मीले कस्तो भएको थियो।
खोइ
अनि बुवाले डिउ ल्याउनु भयो,
कहाँनिर रोएको रहेछ भनेर, किन रोएको रहेछ भनेर त्यो हेर्छ नि त, किन रोकेको यो मान्छे भनेर।
देख्न सक्नुहुन्छ डिउ खाँदैछौँ हामी चाहिँ।
त्यसपछि सुरुदेखिको अन्त्यसम्म हेर्छ नि त।
अनि यसलाई चाहिँ बिस्कुट ल्याइदिनु भएछ बुवाले।
त्यो हो, त्यो क्लिपहरू हाइलाइटहरू चाहिँ हामीले अगाडि राखेर काटेर अनि त्यसपछि त्यसरी राख्नुपर्छ।
खासमा जङ्क फुडहरू नखानिदिनु भन्छ नि बिस्कुटहरू, तर हामीले के खाएपछि ऊ पनि खोज्छ, अब खोज्ने बानी भएछ। अनि बिस्कुटहरू चाहिँ खानिदिन्छौँ।
त्यो भिडियो क्लिपको कुराहरू भयो। अनि साउन्डहरू म्युजिकहरू पनि युज गर्न पाइन्छ, तर कपिराइट फ्री म्युजिकहरू हुन्छ गुगलमा, युट्युबमा, त्यो डाउनलोड गर्ने, त्योहरू युज गर्ने होइन।
खाने सानो ओ काली
अनि त्यसलाई पनि अब कपिराइट त्यसलाई पनि हामीले स्लो वा अलिकति हाई गरेर स्पिडहरू बढाएर
खाने गरी कुटेकी बुवालाई दिनु भएन बाले।
दिइरहनु पर्छ। कपिराइट आउँदैन।
हाम्रो चाहिँ यहाँ भाताङ भुतुङ्ग बनाएको छौँ।
आदत चाहिँ मजबुर।
हिजो चाहिँ हामीले टाली निकाल्यौँ, बिहान पढाएर जोड्यौँ।
यहाँ यहाँ देखाउ यहाँ पावर।
खै हेरौँ तपाईँको पावर पनि हेरौँ न। निक्लिसकेको थियो त पावर भइहाल्छ नि।
निक्लिसकेको थिएँ, यत्रो गहिरो हेर न खाल्टो, पसिना हेर, मान्छेले काम गरेको पावर शक्ति हेर न।
सक्नुहुन्छ तपाईँ निकाल्नु। को हो यो चाहिँ? को हो तिमी?
मन्दी भाइ भनिदेऊ न, मन्दी भाइ
को हो भाइ? कहाँ हिँडेको भाइ?
हेमदाईको पावरको बारेमा भनिदेऊ न।
त्यो किन चुड्काएको? ननिकाल्नु न।
ए लागेको छैन यहाँबाट, खोइ कहाँ?
आँखामा माटो पऱ्यो। तर साँच्चै परेको थियो, पर्नु चलेर देखेँ। अब चाहिँ हामी घाँस काट्नु जानुपर्ने हुन्छ। हामीभन्दा पनि म कस्तो हेर्नु न हातहरू कस्तो काटेको छ।
ओ my God, यो त बबाल घाम प्यार भन्नु।
म नानी छोडेर जान्छु, काटेर आउँछु।
ओ
आज चाहिँ भिडियो बनाउँदिनँ, कति घाँस काटेको भ्लग बनाउनु।
हेर न जिउ हेर, यहाँ काम गर्दा गर्दा छातीमा रगत जमिसक्यो भन्ने।
यस्तो कपाल काटेर के गर्नु गाइज, यस्तो कपाल बनाएर
यो पनि निकाल्ने हो।
उ गर्नु पर्यो। नगर्नु न, माटो छ क्या आँखामा पर्छ। यस्तो कपाल पारेर के गर्नु गाइज, मैले एक दिनको लागि कपाल, तर उहाँ छिट्टै कपाल काट्दै हुनुहुन्छ भनेर मलाई भन्नुभएको छ, प्रमिस गर्नुभएको छ। तपाईँहरू के भन्नुहुन्छ हौ साथीहरू? बुढीले भनेको त नमान्ने मान्छेले तपाईँहरूले भने मान्नुहुन्छ?
त्यस्तो पनि होइन है, त्यस्तो यो कपाल पाल्नु is not a big deal क्या। थोडा लाग्छ लाग्छ हट न
मेरो लागि त बिग डिलै हो। आफूलाई मन नपर्ने कुराहरू धेरै बिग भन्दा पनि बिग डिलै हुन्छ ल। तपाईँलाई पनि मनपर्छ, मलाई मनपर्ने कुरा तपाईँले गरिदिनुहुन्छ
त्यस्तो गर न तिमी के ब्युटी पार्लर जाऊ,
केही कुरा? पैसा दिनु परेन, गर मात्रै हुन्छ।
के गर्नु हजुर, गरिब मान्छे काम गर्नु पर्यो, गरिबीको चपेटामा परेपछि बुढीले पनि थर्का थर्काइ गर्छिन्। हे भगवान्, यसले अघिदेखि मलाई रिस उठाएको।
नचुड्काउनु न त्यसरी, खनेर निकाल्नु पर्थ्यो। अब त छेसका काटिँदैन। हामी चाहिँ अब यहाँ सबै खनेर जोतेर हामी के गर्छौँ भन्नुहुन्छ भने यहाँ चाहिँ हामी अब टक्क कोठेबार बनाएर सागहरू सागसब्जीहरू लगाउँछौँ। हाम्रो पानी यहीँ छ नि त, अनि त्यही भएर हामीले खोर उता सारेर अब यहाँ टक्क कोठेबार बाँड्ने, कोठेबार बाँडेर को हो यो फेरि
ए मन्दिर भाइ देखेन, मन्दिर डन छैन
टिपेर पछार्छ अहिले।
लु
अनि यहाँ टक्क कोठेबार बाँडेर अनि यहाँ साग अनि खोर्सानीहरू अनि धनियाँहरू छर्ने हामी चाहिँ।
लैभरिलाई लैभरिलाई गाउँका केटी सबैलाई शनिचरको दशाले भेटाउला।
म त एडिट गर्दिनँ नि, यो त हालिदिन्छु नि।
गऱ्यो भए हल्का पसिना सुकाउनुको लागि हो, पसिनाले भिजेको छु क्या म।
उहाँ चाहिँ अस्ति अस्ति तपाईँहरूलाई एउटा ठुलो कुरा भन्छु ल, अस्ति अस्ति उहाँ पत्रकार पढ्न जानुभएको, उहाँ सर्टिफिकेट पनि पत्रकारको। अनि पत्रकार जस्तो प्लिज भन्नुहोस् तपाईँलाई कस्तो फिल भइरहेछ?
पत्रकार म हो, मैले सोध्ने हो त बाबु।
म क्वेसन गर्नु पऱ्यो नि त तपाईँलाई, पत्रकार मान्छेलाई फर्स्टचोटि त कस्तो फिल भएको छ पत्रकार पढेर कपाल यस्तो कलर गरेर?
के काम गर्नुपर्छ हजुर, गरिब मान्छे, आज के खाउँ भोलि के खाउँ छ जिन्दगी।
छिटो छिटो गर्नु, अनि म घाँस काटेर आउँछु नि, बुढाबुढी भएर पढेर गर्नुपर्छ।
म पाठी खान जानुपर्ने अब सकिसक्यो खान त मेरो पाठीका राजा पाठीको मासु खाने हजुर, गरिब मान्छे के गर्नु, घरमा भात खाने चामल छैन, घरमा भात खाने चामल पनि छैन, त्यही भएर हामी मासु मात्रै खाएर बस्छौँ।
मैले त खानु पनि हुँदैन। ल ल आएँ।
मासु खानुको लागि पाठी काट्नुपर्ने, त्यही भन्न चाहन्छु हाम्रो आदरणीय कोषाध्यक्ष।
उता आउनु भएछ बाबु पनि। हिजो त बाबुलाई नचिनेर को हो यो भनेको म हो भन्नुहुँदैछ प्लिकेर।
ओइ आमो के गरेको यसले?
ऊ एकै रातिले बस्नुभयो तपाईँ त्यहाँ उभा भए ठ्याक्कै टाउकोमा लाग्ने। अलि अगाडि आउनु पर्दैन थियो दादालाई काम सघाउनलाई।
अब के ए छ त यो बेरा सार्नुपर्ने ठिक्कै टाइममा आयो।
ल बस्नु गएको गएको म त घाँस काट्नुलाई अब बस्नुलाई। अहिले भर्खर झरो मन्दिर खाऊ आप भर्खर झरेको हो क्या, भर्खर झरेको। अघि नै झरायो भने चाहिँ नमिठो हुन्छ, भर्खर झरेको त मिठो हुन्छ।
सो गाइज म चाहिँ ग्वालीको कामहरू सकेर पसिन पसिन भएर हल्का फ्रेस मात्रै भएर हामी यहाँ आएका छौँ र माइलछेमा घरमा। यहाँ देख्न सक्नुहुन्छ पानी पुरै भुलभुल उम्रिरहेको छ। यो चाहिँ के को लागि भन्नुहुन्छ होला। यता हाम्रो साइला भाइ हजुरबा पनि हुनुहुन्छ। सो आज चाहिँ हामी कसलाई
त्यसलाई काट्ने
पछाडि बाँगेको छ, तर त्यसलाई हामी जसरी तातो तता लगाएर सोझ्याउँछौँ।
सोझ्याउँछ। सो आज चाहिँ हामीले अब यहाँनिर अब यसो मासु खाइदिउँ भन्ने टुङ्गो भएपछि हामी आएको छौँ। यहाँ पानी तात्दैछ।
पानी भरि बसेको थियो, त्यति भइसक्यो।
अनि यति पानीले पुग्ला त हजुर पानी
एकपट्टि पकाउनु अर्कोपट्टि उम्लिहाल्छ नि होइन, एकैचोटि हुँदैन होला।
कहाँ त्यो उम्लिन्छ त अर्कोचोटि फेरि वात्तै,
त्यो पानी त्यहाँ न म अर्कोचोटि छिटो गरिहाल्छु।
उम्लिन्छ आधी बस्छ नि त्यहाँ, सबै लाग्दैन त्यो कहाँ त्यो एकपल्ट त्यो सबै कहाँ आधी नै बस्छ।
त्यो त हो। सो हामी चाहिँ अब एउटा बोका काटेर मासु खाने भन्ने टुङ्गो भयो, अनि बोका काट्न आएको छौँ।
कहाँनिर बनाउनु
यतै बनाउने नि
त्यो ढुङ्गा निकाल उता सार्नु पर्ने।
च्वाट्ट पारेर बोकाको मासु खाने अरे भनेर चाहिँ नि टुङ्गो भएपछि आएको छौँ।
ऊ त्यो माथि लगाएर बनाउँदा हुन्छ।
त्यहाँ हामीले खावा खाने ठाउँ पनि बनाइदिएछौँ नि होइन। भन्दा पनि हामीले यहाँ एउटा बनाएको थियौँ। ओइ आइज नि, के भयो यहाँ, कस्तो भयो यहाँको बस्ने ठाउँ? धेरै भयो त। काम गर्दा गर्दा हेर्नुहोस् हजुरहरू, गरिब मान्छे, गरिब मान्छे भइसक्यो हामी। ओहो यार बाङ्गो भएछ नि बिचको त पुरै ठाउँ।
बाउडे हो,
यो चाहिँ हामीले नै बनाएको हो, धेरै पहिलाको कथा हो यो। बस्ने ठाउँ कोही बस्दैन क्या हो आजभोलि त यार।
36 साल अगाडि बनाएको।
रुखमै हामीले यस्तो खालको बस्ने सिस्टम बनाएको थियौँ। खोइ यहाँ पनि गर्मी हुँदो रहेछ यार। अरू ठाउँमा त कुरा छोडौँ, यहाँ शीतल हावा आउँथ्यो र हामीले यहाँ बनाएको, यहाँ पनि गर्मी भयो भनेपछि यति धेरै गर्मी छ कि कुरै छोडौँ। हिँड्दा पनि पसिना, बस्दा पनि पसिना, पसिना पसिना, जिन्दगी पसिना भइसक्यो।
तपाईँ नै पसिनै पसिना।
तर यहाँनिर ए हजुरबा, ओ हजुरबा, सिस्टम बवाल छ नि यहाँ फेरि, थाहा छैन सिस्टम बवाल सिस्टम यहाँ हेर्नु न हामीले बनाएको यहीँ।
त्यो चाहिँ खासमा बेडी खाने मान्छेहरूलाई बनाइदिएको।
यहाँ टक्क आउने बेडी सेडी खाने, यसो गीत सुनेर सुत्नको लागि बनाइदिएको, कोही आएनछन्। कम मिहिनेत गरेर बनाएको हो, एक घन्टाको काम पो हो त, टाकटुक पारेर। अब चाहिँ हामीले यहाँनिर मार्काटको काम गर्दैछौँ, टक्क बोका काटेर।
यसो ठ्याक्क त्यो ऊ बल्छेनसँग चाहिँ बनाउनु पर्ने।
अँ होइन बसेन तर यस्तो रुखै छैन नि त।
ऊ यता करान काम गर्थ्यो छ नि त्यहाँ छ नि, दिन्छ होला त्यहीँ ऊ बाँस त्यही बदल फुल।
ए अँ खै
भन्नु।
सो गाइस हाम्रो चाहिँ यहाँनिर रेडी हुँदैछ।
मैले साथी त्यति।
अङ्कल पकिदिनु पर्छ।
ओए समाइदैन
पक्री भएन।
के हो केटाहरू यार,
त्यो लादी चाहिँ ननिकाल्ने,
के
म चाहिँ साथी
डिउ खाएर गर्नु न त, स्किन हतार गर्नु हुँदैन अहिले फेरि निक्ल्यो
आन्द्रा गनाउन थाल्नु काम।
ए पहिला खुट्टा चाहिँ काट्नु पहिला के हो
भने।
आयो
र? खुट्टा चाहिँ काट्नु पहिला खुट्टा।
हजुर अचानक
ड्यु पनि आयो। ए पानी हाल अनि से ल भयो हजुर, गरिब मान्छे यो पनि दुबा भन्छ।
जिउमा पानी हाल्ने क्या हो? टाउको कति किलो पुग्छ दाइ? मैले टाउको छोडेर फेरि भनेको नि।
टाउको 1.5 किलो।
टाउको 1.5 किलो।
टाउको कति आधा किलो हुन्छ कति हुन्छ?
मलाई गिलास दिनुभएको थियो।
हजुर खुट्टा काट्ने भने
सो गाइस हामीले चाहिँ यहाँनिर रेडी बनाइसकेको छौँ। साधन भाइ आज मासु खाइदिनु त, के गर्नु हजुर, गरिब मान्छे भात खाने चामल छैन, मासु खायो बस्यो।
परेवाको मासु
पाठा काट्दै बेच्दै चामल किन्दै है क्या।
चामल भन्दा मासु सस्तो छ।
होइन हजुर, हामीलाई त्यही चाहिएको हो। चामल बिना भात रुच्दैन ओ अङ्कल, चामल बिना भातै रुच्दैन भनेको जस्तो कि।
चामल भन्दा मासु
चामल भन्दा मासु सस्तो छैन त। अब 500 रुपियाँको मासु आयो, 500 रुपियाँको चामल आउँदैन, एक बोरा ल्याउनु पर्छ, 1500 पर्छ।
500 यहाँ सुन्नु अङ्कल, 500 रुपियाँको मासुमा होइन तपाईँलाई म भनिदिन्छु कि मरमसला सबै चाहिन्छ।
एक बोरा चामल खान सक्छ त नि।
50 रुपियाँ किलोले 10 किलो चामल आउँछ, त्यो जाउली बनाएर खायो भने त्यो 10 दिनमा पुग्छ।
यो त धनी भन्छ, छिट्टै धनी भन्छ, यो छिट्टै धनी भन्छ साधन भाइ हाम्रो।
यहाँ लगाइदिएपछि भयो ल।
के ल
मासु
ल है ल मासु वितरण हुँदैछ यहाँ।
उब्रे मासु त्यहाँ ल ल गइहाल्नु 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 त गइहाल्नु गइहाल्नु गइहाल्नु।
ल पैसा हजुर, पैसा के गर्नुहुन्छ भन्नु?
कहिले भएको हौ?
ए पैसा दिएर जाने होला नि त फेरि, म त जाउँ जाउँ भनिएछ सर।
होइन, एउटा कुरा सुन्नु पर्यो होइन।
त दिनु दिनु दिनु
कहिले भएको हो त?
कहिलेको भाका हो?
भाका त होइन,
भाका पनि
भागा कुरा होइन,
भाका त आजको,
भन्नु पर्यो नि त।
आन्द्रापट्टि ल्याउनु, आन्द्रापट्टि
भाका आजको है फेरि।
ओहो मासुमा धेरै मासु उब्रिन्छ, मासु 1 किलो उब्रिन्छ, आधी किलो भन्दा बेसी उब्रिन्छ।
भाका त आजको आजको भाका।
15 दिनको हो कि
कहाँ 15 दिनको?
ए काहीँले त्यसो कुरा गर्न
आजको भाका हौ बुवा, खोइ पैसा
पछि
टेन्डर पर्दैछ होइन,
यता भन्नु।
उता सोल्टीले भन्नु भन्नु पर्यो।
टेन्डर पर्दैछ।
मेरो छोरी पनि के मैले भने
भन्नै पर्दैन नि हजुर, के भन्नु,
हजुर फेरि भन्दा पनि हुन्छ।
हड्डी सड्डी मासुहरू यसो मिलाएर दिनु है।
अल्झेको छ कि क्या हो, उठ्दैन त।
छोरीले नमागेको पैसा म भर्खरै घर ल्याइदिन्छु भएको त नि।
निकाल्नु, थोरै निकाल्नु, उठाउनु त, उठाउनु हुन्छ हुन्छ।
निनेर दिने झन्।